ब्याङ्कमा 1 लाख रुपियाँ पैसा राख्यो भने 1 लाखकै ब्याज पाइने हो, हैन? तर यी बिमा कम्पनीहरूमा 1 लाख रुपियाँ पुर्याउने लक्ष्य 20 वर्ष लियो भने यहाँ 5,000 मात्रै पैसा जम्मा गर्दा 1 लाखको बिमा हुन्छ, तर 1 लाखकै यहाँ बोनस दिन्छ। विकसित मुलुक जापानमा तपाईँको अभिकर्ताले 70% बिमा गराएका छन्, 30% मात्रै अनलाइनबाट भएको छ। ठुलो बिमा सरेन्डर हुनको कारण यो अलिकति पैसाको क्राइसिस भयो। अर्को चाहिँ नियमनकारी निकायले नियम चेन्ज गरिदिएको कारणले पेसागत बिमा अभिकर्ता सङ्घ नै अभिकर्ताहरूको सेवा सुविधा हक अधिकार संरक्षण गर्नका लागि यो सङ्गठनको निर्माण भएको। सेयर लगानीकर्ताहरूलाई 21.05% बोनस दिएर अहिलेको विषम परिस्थितिमा खुसी बनाएको अवस्था छ। त्यसै गरी नेपाल लाइफले अब नेपाल लाइफमा आबद्ध भएका बिमा गरेका बिमितहरूलाई पनि खुसी बनाउनुपर्छ। कुनै पनि शर्तमा बिमितले सिआई सुविधासहित बिमा गरेको पोलिसी बिमितसँग छ र उसलाई त्यो रोग लाग्यो र उपचार गर्यो भने उसले पैसा पाउनुपर्छ।
नमस्कार, बिहा पोस्टमा यहाँलाई स्वागत छ। म राजन कठायत। आज हामी नेपाल लाइफ इन्सुरेन्सको केन्द्रीय कार्यालय कमलादीमा उपस्थित भएका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ पेसागत बिमा अभिकर्ता सङ्घ नेपाल लाइफका केन्द्रीय अध्यक्ष गणेश अधिकारी। उहाँ विगत 24 वर्षदेखि नेपाल लाइफ इन्सुरेन्समा अभिकर्ताको रूपमा आबद्ध हुनुहुन्छ। बिमा अभिकर्ता पेसामा आबद्ध भएर बिमा व्यवसाय गरेको 24 वर्षको अनुभव कस्तो रह्यो त उहाँको? अहिले उहाँ नेपाल लाइफ इन्सुरेन्सको पेसागत अभिकर्ता सङ्घको केन्द्रीय अध्यक्षको रूपमा पनि आबद्ध हुनुहुन्छ। यस सन्दर्भमा नेपाल लाइफका आम बिमा अभिकर्ताहरूका समस्या, उहाँहरूका मुद्दाहरूमा चाहिँ उहाँले कसरी नेतृत्व गरिराख्नु भएको छ, अभिकर्ताहरूको वृद्धि विकासमा उहाँको भूमिका तथा सङ्घको भूमिका कस्तो रहेको छ लगायतका विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बिहा पोस्टमा यहाँलाई स्वागत छ।
नमस्कार, म गणेश अधिकारी, मेरो जन्म खोटाङ जिल्ला हो। म यो नेपाल लाइफको विराटनगर शाखामा रहेर काम गरिरहेको छु। म पेसागत बिमा अभिकर्ता सङ्घको बिमक केन्द्रीय समितिको अध्यक्षको रूपमा रहेर तमाम यो नेपाल लाइफमा काम गरिरहनुभएका अभिकर्ताहरूको हक अधिकार सेवा सुविधाका विषयमा समस्याहरूका समाधानका लागि अगाडि बढिरहेको छु।
पछिल्लो समय बिमा अभिकर्ताहरूको अवस्था के छ?
अभिकर्ताहरूको अवस्था अहिले पछिल्लो पिरियडमा एक खाले निराशाजनक महसुस गर्नुभएको छ। यो बिमा कम्पनीहरूको कारण र बिमा कम्पनीलाई हेर्ने नियमनकारी निकाय बिमा प्राधिकरणले विभिन्न समयमा विभिन्न नियमहरू ल्याएर बिमा अभिकर्ताहरूले यो पेसाले हाम्रो दीर्घकालीन लक्ष्य पुरा हुँदैन कि भनेर अहिले पछिल्लो पिरियडमा निराशाजनक अवस्था छ।
बिमा अभिकर्तालाई नियामकले हेप्ने, पेल्ने, होच्याउने लगायतका विभिन्न कुराहरू गरिरहेको हुन्छ ल गरिरहेको अवस्था पनि छ। आउँदो दिनमा चाहिँ तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? तपाईँले चाहिँ यसको लागि के कस्तो तयारी गर्नुभएको छ?
अभिकर्ताहरू सुरक्षित ढङ्गले काम गर्ने वातावरण बिमा प्राधिकरणको पनि पहिलो रहन्छ। अहिले पछिल्लो पिरियडमा जुनसुकै कुराहरू पनि नियमहरू करारहरू चेन्ज गरिदिइराखेको अवस्था छ र अभिकर्ता अब नियमनकारी निकायको कारणले नै काम गर्न नसकिने हो कि जुन ढङ्गले नियमनकारी निकाय जानुपर्ने प्रचार प्रसारमा हरेक बिमा सम्बन्धी बजारमा लिएर जानुपर्ने बिमाका महत्त्वका कुराहरू आदि इत्यादि कुराहरू बजारमा नलगेर बिमा प्राधिकरण चाहिँ अभिकर्ताको लागि नियमनकारी निकाय मात्रै हो कि भन्ने गरी अगाडि आइरहेको छ र यो विषयमा नियमनकारी निकायको ध्यान जान जरुरी छ। कुनै पनि कुरा छलफल गर्नको लागि नियमनकारी निकायलाई हामी सल्लाह सुझाव पनि दिन चाहन्छौँ।
पेसागत हक हित तथा बिमा अभिकर्ताहरूको सुरक्षाको लागि पेसागत अभिकर्ता सङ्घले चाहिँ के कसरी काम गर्दैछ?
पेसागत बिमा अभिकर्ता सङ्घ नै अभिकर्ताहरूको सेवा सुविधा हक अधिकार संरक्षण गर्नका लागि यो सङ्गठनको निर्माण भएको हुनाले हामी अभिकर्ताहरूलाई कसरी काम गर्ने वातावरण बन्छ, कसरी गोलबन्द बनाउन सकिन्छ भनेर हरेक कोणबाट कामहरू हाम्रा अभिकर्ताहरूलाई सुरक्षित ढङ्गले काम गर्ने वातावरण सिर्जना हुन्छ भनेर विभिन्न चरणमा छलफलहरू गरिरहेका छौँ र अगाडि बढाइरहेका छौँ। यो सँगै हामीले आजीवन सदस्यता र साधारण सदस्यता वितरणलाई व्यापक रूपमा लगेका छौँ र धेरै साथीहरूलाई अहिले आजीवन सदस्यमा गोलबन्द गरेका छौँ र आजीवन सदस्य जति अभिकर्ताहरू आजीवन सदस्य बनिसक्नु भएको छ। यदि आजीवन सदस्यलाई दीर्घ रोग लाग्यो भने पेसागत बिमा अभिकर्ता सङ्घ केन्द्रले 51,555 रुपियाँ सहयोग गर्ने र यदि आजीवन सदस्य लिएको अभिकर्ताको कुनै कारणले मृत्यु भयो भने उसलाई थोरै भए पनि एउटा मलमपट्टि लाउने गरी शाखा समितिबाट 11,555 रुपियाँ दिने गरी अहिले हामीले व्यापक रूपमा देशैभरि आजीवन सदस्य बनाउँदै अगाडि बढाएका छौँ र धेरै 1000 भन्दा माथि आजीवन सदस्य लिइसक्नु भएको छ। 5000 भन्दा माथि साधारण सदस्यता लिइसकेको अवस्था छ नेपाल लाइफको हकमा। हामी अभिकर्ताहरूलाई क्षमता अभिवृद्धि गर्नका लागि मोटिभेसन तालिमहरू विभिन्न प्रदेश प्रदेशमा शाखा शाखामा गराउनुपर्छ भनेर कम्पनीसँग सहकार्य गरेर सबै अभिकर्ताहरूलाई विषयवस्तुसँग पोख्त बनाउनका लागि मोटिभेसन क्षमता अभिवृद्धि तालिमहरू गराउन लगाइरहेका छौँ र कम्पनीले पनि त्यसै गरी प्रदेश स्तरीय शाखा स्तरीय अभिकर्ताहरूलाई मोटिभेट गराइरहेको छ, तालिमहरू दिइरहेको छ र काम गरिरहेका अभिकर्ताहरूलाई सम्मान गरिरहेको अवस्था छ।
पेसागत बिमा अभिकर्ता सङ्घको जो बिमक समिति हुन्छ त्यसमा चाहिँ तपाईँ नेपाल लाइफको नेतृत्व गरिराख्नु भएको छ, नेपाल लाइफको अध्यक्ष हुनुहुन्छ। यसमा चाहिँ नेपाल लाइफका समग्र देशभरि छरिएर रहेका लाखौँ अभिकर्ताहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँ आफ्नो तर्फबाट तथा नेतृत्वको तर्फबाट चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
म सबै देशैभरि रहेका हाम्रो 57,222 जना अभिकर्ता सबै एक्टिभ साथीहरूलाई यो सङ्गठनमा एकत्रित भएर आबद्ध हुन पनि अनुरोध गर्छु र हामीले विभिन्न समयमा कम्पनीसँग सहकार्य गरेर अभिकर्ताहरूको क्षमता अभिवृद्धिका लागि पुनर्ताजगी तालिम, मोटिभेसन तालिमहरू दिन लगाइरहेका छौँ। प्रदेश प्रदेशमा दिन लगाइरहेका छौँ, शाखा शाखामा दिन लगाइरहेका छौँ र काम गरिरहेका अभिकर्ता साथीहरूको मनोबल बढाउनका लागि हरेक काम गर्ने साथीहरूलाई सम्मान गर्नुपर्छ भनेर सम्मान गर्नका लागि कम्पनीहरूलाई हामी सुझाव दिइरहेका छौँ र कम्पनी पनि त्यसै गरी अगाडि बढिरहेको अवस्था छ र सबै साथीहरूलाई एकबद्ध हुन र सबै साथीहरूलाई पेसागत बिमा अभिकर्ता सङ्घको सदस्यता लिएर अगाडि बढ्नका लागि अनुरोध गर्छु।
समग्र रूपमा भन्नुपर्दा बिमा अभिकर्ताहरूको आजको अवस्था चाहिँ सन्तोषजनक छ त?
अभिकर्ताहरूको अहिलेको अवस्था सन्तोषजनक छैन। किन पनि छैन भने नियमनकारी निकाय जो बिमा अभिकर्तालाई हेर्ने, बिमा अभिकर्ताका हरेक मुद्दाहरू सुन्ने निकाय बिमा प्राधिकरणले हेर्ने दृष्टिकोण नै गलत ढङ्गको छ भन्ने अभिकर्ताको बुझाइ छ। अहिले कम्पनीहरूले पनि विभिन्न ठाउँमा बाहिर विभिन्न प्रचार गर्ने क्रममा अभिकर्ताले पाउने सेवा सुविधाका कुराहरू बाहिर लगिदिने र बिमितहरूले पनि यो अभिकर्ता भनेको चाहिँ कमिसनका लागि काम गरिरहेका छन् भन्ने जुन बजारमा प्रचार प्रसार छ, तर अभिकर्ताले यो देशमा समग्र रूपमा बिमा गर्ने बिमितहरूलाई कै लागि यो अभिकर्ताहरू निर्माण भएका हुन्, यी अभिकर्ताहरू ले काम गरेको चाहिँ हाम्रा लागि हो भन्ने बिमितको पनि बुझाइ नभएको अवस्था छ। र जुन कम्पनीका अभिकर्ता साथीहरू काम गरिरहनु भएको छ उहाँहरूलाई पनि त्यो कम्पनीले हेर्ने दृष्टिकोणमा पनि यो अभिकर्ता बिना पनि कम्पनीहरू चल्छन् भने जस्तो गरी अनलाइन माध्यमबाट बिमा गर्न सकिन्छ भन्ने जुन गलत कम्पनीहरूको बुझाइ छ, नियमनकारी निकायको गलत बुझाइ छ। किनभने कुनै पनि मुलुक, विकसित मुलुक जापानमा तपाईँको अभिकर्ताले 70% बिमा गराएका छन्, 30% मात्रै अनलाइनबाट भएको छ। हाम्रै छिमेकी मुलुक भारतमा पनि 90% बिमा अभिकर्ताबाट भएको छ, 10%बाट मात्रै अनलाइनबाट भएको छ। त्यो देख्दा देख्दै पनि नियमनकारी निकायले पनि अनलाइनलाई फोकस गरेको, अगाडि बढाएको र कम्पनीहरू पनि त्यही ढङ्गले अगाडि बढेको हुनाले अभिकर्ताहरू कम्पनीसँग, नियमनकारी निकायसँग सन्तुष्ट छैनन्।
बिमा अभिकर्ताहरूको सङ्ख्या दिन प्रतिदिन घटिरहेको छ। यो चाहिँ बिमा क्षेत्रको विकास तथा बिमा क्षेत्रको दायरा वृद्धिको लागि चिन्ताको विषय जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
लागिरहेको छ। जो बिमा अभिकर्ताहरू दिनदिनै घट्नको कारण प्रोफेसनल रूपमा पुराना अभिकर्ताहरू काम गरिरहनु भएको छ, जो अहिले नयाँ अभिकर्ताहरू कम्पनीले उत्पादन गरिरहनु भएको छ, उहाँहरू यो इन्डस्ट्रीमा यो बिमाको काम गरेर आफ्नो सुरक्षित भविष्य, आफूलाई भविष्य निर्माण गरेर अगाडि बढाउन सकिँदैन भनेर धेरै अभिकर्ता साथीहरूले यो पेसाबाट पलायन हुने अवस्था नियमनकारी निकाय बिमा प्राधिकरणले पनि गरिरहेको छ र कम्पनीहरूले जो अभिकर्ताहरूलाई दिने सेवा सुविधा सुरक्षित बनाउने कुरा, भविष्यसम्म उनीहरूको घर रोजीरोटी चल्ने गरी जुन बनाउनु पर्ने नियम नबनाएको अवस्था छ, उनीहरूले भविष्य सुरक्षित नदिएको कारणले अभिकर्ता साथीहरू पलायन भइरहनु भएको छ। यसमा हामीले लाई पनि चिन्ता लागेको छ र यसलाई दिगो बनाउनका लागि हामी सम्बन्धित निकायहरूमा पनि पहल गरिरहेका छौँ र यसलाई कसरी हुन्छ यो विषय चाहिँ बिमा प्राधिकरणले पनि सोच्नुपर्ने विषय र आफ्ना कम्पनीमा भएका अभिकर्ताहरूलाई कसरी बचाउन सकिन्छ, कसरी अरू थप सुविधा दिएर राख्न सकिन्छ भनेर कम्पनीहरूले पनि सोच्नुपर्ने विषय रहेको हुनाले यो विषयमा हामी पनि चिन्तित छौँ।
नेपाल लाइफको जो पाठशाला भन्ने सन्दर्भमा चाहिँ सिधै सोधिदिन्छु है, नेपाल लाइफले ल्याएको जुन पाठशाला छ नि, यसको अवधारणा यो के को लागि ल्याइएको हो भन्ने आम अभिकर्ताहरूको एउटा चासोको विषय बनेको छ। यसमा हजुर नेपाल लाइफको एउटा बिमक सङ्घको अध्यक्षको नाताले यसमा हजुरको धारणा चाहिँ के छ?
यो पाठशाला भन्ने बित्तिकै हामीले बुझेको पढ्ने ठाउँ हो भन्ने बुझ्छौँ हामी, होइन? हामीले बुझेको पनि त्यही छ, अभिकर्ताले बुझेको पनि त्यही छ, तर कम्पनी गलत बाटोमा गएको पाएका छौँ र हामीले पाठशाला पढाउने ठाउँ हो, कम्पनीका प्रोडक्टहरू पढाउन पाइन्छ अनलाइन माध्यमबाट। सारा पब्लिकले यो कम्पनीमा यी प्रोडक्टहरू रहेछन्, यी सुविधाहरू रहेछ भनेर त्यो माध्यमबाट दिनका लागि हाम्रो कुनै अब्जेक्सन छैन। तर अभिकर्ता अनलाइनबाट बनाउने कुरामा कुनै शर्तमा पनि हामी त्यो हुन दिँदैनौँ। अभिकर्ता एउटा सिस्टमले, हाम्रो एजेन्सी सिस्टम छ, अभिकर्ता खोज्नका लागि अभिकर्तालाई नै दियो भने उसले काम गर्ने शैली बुझाउँछ। हरेक अभिकर्ताले पाउने सेवा सुविधादेखि लिएर हक हितका कुरा समेत अभिकर्तालाई नै भन्ने भएको हुनाले कम्पनीहरूले अभिकर्ता खोज्ने होइन, पाठशालाका माध्यमबाट अभिकर्तालाई, बनिसकेका अभिकर्ताहरूलाई त्यो पाठशालाका माध्यमबाट मोटिभेसन गराउने, अभिकर्ताहरूलाई र बन्न चाहने नयाँ पुराना अभिकर्ताहरूलाई यी प्रोडक्टहरूका विषयमा, कम्पनीमा भइरहेका गतिविधिका विषयहरूमा बाहिरसम्म, पब्लिकसम्म, अभिकर्तासम्म ल्याउनका लागि त्यो पाठशाला निर्माण हुनुपर्छ। त्यसमा हाम्रो अभिकर्ता सङ्घ, पेसागत बिमा अभिकर्ता सङ्घ बिमक केन्द्रको त्यो पहल कदमीका लागि स्वागत योग्य छ। तर अनलाइन माध्यमबाट जुन अभिकर्ता खोज्ने कोसिस कम्पनीले गर्दैछ त्यो अगाडि नबढाउनुहोस् भनेका छौँ र रोक्न लगाएका छौँ। रोकिएको अवस्था छ, त्यसलाई फेरि अगाडि कम्पनीले बढायो भने हामी जुनसुकै मूल्य चुकाउनका लागि तयारी छौँ। त्यसका लागि हामीले कम्पनीलाई खबरदारी गरिसकेका छौँ र रोकेका छौँ। अन्य कुरा त अनलाइन माध्यमबाट जुन पाठशालाका माध्यमबाट काम अगाडि बढाउन हामीले कम्पनीलाई अनुरोध पनि गरेका छौँ। सम्भवतः कम्पनी हाम्रो कुरालाई सुनवाई गर्छ। यदि गरेन भने हामी अब अरू आन्दोलनका कदमहरू चाल्न फेरि बाध्य हुनेछौँ।
नेपाल लाइफ आउँदो वैशाख महिनादेखि 25औं वर्षमा प्रवेश गरिरहेको अवस्था छ। यस अवसरमा चाहिँ आम बिमित, अभिकर्ता तथा कर्मचारीहरूले चाहिँ कम्पनीबाट चाहिँ के कस्तो अपेक्षा गरेका छन्?
यो नेपाल लाइफ यति लामो समय 25 वर्ष नेपाल लाइफ प्रवेश गरिरहँदा हिजो मात्र नेपाल लाइफले 25औं साधारण सभा गरेको अवस्था छ र हामीले त्यहाँ पनि हाम्रो तर्फबाट सल्लाह सुझाव मागहरू राखेका पनि छौँ। र नेपाल लाइफले यो 25औं जुब्ली एनिभर्सरी मनाइरहँदा अहिले जुन सेयर लगानीकर्ताहरूलाई 21.05% बोनस दिएर अहिलेको विषम परिस्थितिमा खुसी बनाएको अवस्था छ। त्यसै गरी नेपाल लाइफले अब नेपाल लाइफमा आबद्ध भएका बिमा गरेका बिमितहरूलाई पनि खुसी बनाउनुपर्छ। हामीले त्यसै सन्दर्भमा यो नेपाल लाइफको अहिले भइरहेको बोनसलाई आगामी दिनमा बढाउनुपर्छ भनेर कुरा राखेका छौँ। त्यो सँगसँगै बिमितहरूलाई नेपाल लाइफमा बिमा गर्ने बिमितहरूले यो विषम परिस्थितिको कारण, हिजो कोभिडको कारण धेरै पोलिसीहरू ल्याप्स भएको अवस्था छ। एक पटकका लागि बिमितहरूलाई जुन लाग्ने नवीकरण गर्दा लाग्ने विलम्ब शुल्कमा 100% छुट दिएर ल्याप्स पोलिसीहरू सबै नवीकरण हुने वातावरण सिर्जना गर्नुपर्छ र बिमितलाई खुसी बनाउनुपर्छ भनेर बिमितको कुराहरू राखेका छौँ। त्यसै गरी अभिकर्ताहरूको हकमा यो लामो समयदेखि नेपाल लाइफमा काम गरेका अभिकर्ताहरूलाई उनीहरूको योगदानको कदर गर्नुपर्छ, उनीहरूलाई सम्मान गर्ने वातावरण सिर्जना गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यसै गरी अभिकर्ताहरूलाई पनि दिने सेवा सुविधा, फेसिलिटीका कुराहरू, स्किमका कुराहरू यो 25औं वर्ष प्रवेश गर्दा आउनुपर्छ र नेपाल लाइफका तमाम अभिकर्ताहरू, नेपाल लाइफमा काम गर्ने कर्मचारीहरूलाई जुन पदोन्नतिका कुरा, कर्मचारीहरू व्यवस्थापनका कुरा, सेवा सुविधाका कुरा, अभिकर्ता कर्मचारी पनि नेपाल लाइफका सबै खुसी हुने वातावरण नेपाल लाइफले सिर्जना गर्नुपर्छ भनेर हामीले पनि अपेक्षा राखेका छौँ र पटक पटक सल्लाह सुझाव पनि दिएका छौँ। त्यसै गरी नेपाल लाइफलाई अगाडि बढ्नका लागि अनुरोध पनि गर्छौँ।
पछिल्लो समय जीवन बिमा कम्पनीहरूले विभिन्न राइडर सेवा सुविधाहरू पनि समावेश गरेको छ बिमा पोलिसीहरूमा। त्यसै सन्दर्भमा प्राणघातक सम्बन्धी एउटा सिआई सुविधा पनि एड गरेको छ। त्यसलाई चाहिँ थोरै केही शुल्क लिएर चाहिँ यसमा सिआई सुविधा लिनुहोस्, पछिको तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि यसमा हामीले क्लेम दिन्छौँ, लाखौँ क्लेम दिन्छौँ, करोडौँ क्लेम दिन्छौँ भन्ने कुरा जो अभिकर्ता तथा कम्पनीले बाचा गरेको छ। तर यसमा दाबी भुक्तानी पर्दाखेरि चाहिँ आम बिमितहरूले थुप्रै समस्याहरू भोग्नु परेको छ। यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ? यसमा समस्या आउनुको कारण चाहिँ के हुन सक्छ?
नेपालमा भएका सबै बिमा कम्पनीहरूले बिमा प्रोडक्टसँगै, पोलिसीसँगै घातक रोग सुविधा भनेर 18वटा घातक रोग सुविधा, यदि त्यो रोग लागेमा निश्चित रकम दिने गरी सिआई बाबतको रकम थपेर बिमितलाई बिमा गराएको अवस्था छ। त्यो सिआई सुविधा लिनका लागि हरेक त्यहाँ चाहिने मेडिकलदेखि लिएर आधारभूत कुराहरू सुरुमै खोजेर बिमा गराएको अवस्था छ। र अहिले पछिल्लो पिरियडमा कम्पनीहरूले आफ्नो नियम चेन्ज गरेको, आफूले जो प्रतिबद्धता गरेका कुराहरू फेरिरहेको अवस्था बजारमा सुनिन्छ। नेपाल लाइफको हकमा त्यो खाले समस्या आइरहेको छैन। नेपाल लाइफले सिआई लिएका बिमितहरूले त्यो रोग लागेपछि जुनसुकै कन्डिसनमा पनि दिन्छु भनेको पैसा दिएको अवस्था छ बिमितलाई। अरू कम्पनीको हकमा अहिले जस्तो एक दुईवटा कम्पनीहरू का बिमितहरू मुद्दा मामलामा गएको अवस्था समेत छ र त्यो नियमनकारी निकायले पनि कमजोर डिसिजन गरिरहेको अवस्था छ र बिमितहरूले दुःख पाइरहेको अवस्था छ। हाम्रो भनाइ के छ भने सिआई सुविधा दिनुभन्दा अगाडि कम्पनीले के के गर्दाखेरि सिआई सुविधा दिने, उसले मेडिकल चाहिने, कागजात चाहिने बिमा गराउनुभन्दा अगाडि नै माग्नुपर्छ। यदि बिमा गराइसकेपछि सिआई एउटा कम्पनीमा गरेकोले अर्को कम्पनीमा गर्न नपाउने भन्ने काहीँ उल्लेख छैन। त्यसैले सिआई लिने जसले सिआई लिएको छ, सिआई लिइसकेपछि उसले अब बिमितले त्यो रोग लागेर अपरेसन गरो, सर्जरी गरो, कुनै पनि उपचार गरो भने पोलिसी नै रद्द गरेको कम्पनीहरू पनि हामीले पाएका छौँ उपचार गरिसकेपछि। त्यो चाहिँ नियतवश कम्पनीले ठग काम गरिरहेको छ। त्यसलाई हामी कुनै पनि शर्तमा उसले बिमितले सिआई सुविधासहित बिमा गरेको पोलिसी बिमितसँग छ र उसलाई त्यो रोग लाग्यो र उपचार गर्यो भने उसले पैसा पाउनुपर्छ भनेर हामी च्यालेन्जका साथ भन्छौँ। र कुनै पनि कम्पनीमा काम गर्ने अभिकर्ताहरूलाई आफ्नो कम्पनीमा सिआई लिएर बिमा गरेका बिमितहरूलाई त्यो रकम दिलाउनका लागि पनि हामी अनुरोध पनि गर्छौँ।
पछिल्लो समय विभिन्न कम्पनीमा आबद्ध भएर बिमा व्यवसाय गरिरहेका अभिकर्ता साथीहरूले पोलिसी बिक्री गर्दाखेरि चाहिँ केसम्म गर्ने पाइएको छ भनेपछि पोलिसीका जो शर्तका कुराहरू छन् नि त ती बाहेकका कुराहरू पनि सुनाएर बिमितहरूलाई बिमा गरेको अवस्था छ। अनि सीमित परिपक्व अवधि भइसकेपछि पैसा डबल हुन्छ भनेर पनि झुटो प्रचार प्रसार समेत गरेको पाइएको छ। यसले गर्दा आम सर्वसाधारणहरू चाहिँ बिमा कम्पनी तथा बिमाप्रति आक्रोशित व्यक्त गरिरहेका छन्। यो चाहिँ कारण के हो? यो चाहिँ यस्तो अवस्था चाहिँ कसरी आयो?
एउटा बिमा अभिकर्तालाई सबै कम्पनीहरूले दिने जुन तालिम, उनीहरूलाई प्रोडक्टको विषयमा र सेवा बिमितले पाउने सेवा सुविधाको कुराहरू राम्रोसँग नभनिदिएको अवस्था छ र नबुझाइकन बजारमा अभिकर्तालाई पठाएको अवस्था छ। र धेरै कम्पनीका अहिले पुराना अभिकर्ताहरूभन्दा पनि अहिले नयाँ साथीहरूले चाहिँ यो बोनसका आधारमा पैसा बिमितले पाउँछ भन्ने नबुझिकन कुनै पनि प्रोडक्ट गर्दा जति वर्ष गरे पनि डबल हुन्छ भन्ने गलत प्रचार प्रसार गरेर बजारमा बिमा गराएको पाइन्छ। र जो बिमित हुनुहुन्छ बजारमा आम नेपाली नागरिकहरूले के बुझिदिनु पर्ने हुन्छ भने बिमा गरिसकेपछि बोनसका आधारमा पैसा फिर्ता पाइन्छ भन्ने बिमितले यो बजारमा भएका नेपाली नागरिकले बुझी नदिएको कारणले पनि यो समस्या आएको छ। र सबै कम्पनीको बोनस अहिले अनलाइनमा हेर्न सकिन्छ, समय समयमा पत्र पत्रिकामा आइरहेको छ। र बिमितलाई दिने भनेको बिमाङ्क रकम प्लस बोनस हो। त्यसैले बिमाङ्क प्लस बोनस बाहेक पैसा कम्पनीहरूले दिँदैन र बिमितहरूले पनि त्यो कुरा नबुझिदिएको कारण र आफ्ना नातागोताको मान्छे, नजिकको मान्छे अभिकर्ताको लाइसेन्स बोकेर आयो, अभिकर्ता बनेर आयो, म यसैसँग बिमा गर्नुपर्छ भनेर जो कुन कम्पनीको बोनस बढी छ, कुन कम्पनीले बढी सुविधा दिन्छ त्यो नबुझिकन बिमितहरूले बिमा गरिदिएको कारण र धेरै अहिले यो पछिल्लो पिरियडमा अभिकर्ता साथीहरू चाहिँ यो अभिकर्ता जुन बन्ने साथीहरूले चाहिँ अनेकन ढङ्गले आफ्ना प्रलोभनहरू देखाउने, कति साथीहरूको त म सुन्छु, कति साथीहरूले कर्मचारीहरूलाई सरुवा बढुवा पदोन्नतिका कुराहरू प्रलोभन देखाउने आदि गरेका कारणले र बोनस पनि नियमनकारी निकायले बोनस ल्याउँदाखेरि अङ्कुश नलगाइदिएको कारणले कम्पनीहरूले 25 रुपियाँदेखि 90 रुपियाँ बोनस भनेर कम्पनीहरूले बोनस ल्याउन दिएको, 22देखि 80 रुपियाँ भनेको छ, 18 रुपियाँ बोनस छ, 18देखि 85 रुपियाँ छ। त्यो बिचको डिफ्रेन्ट यतिदेखि यति भन्दा माथि भन्न पाइँदैन नभनिदिएको अवस्था। र अभिकर्ता साथीहरूले पनि 18देखि 85 रुपियाँ बोनस बजारमा ल्याएको कम्पनीलाई 85 रुपियाँ बोनस हो भनेर बिमा गराइदिएको अवस्थाको कारणले यो सारा बिमितहरू अहिले हो बजारमा बिमा गरिसकेपछि एउटा पाउने कुरामा कम पैसा आउने रहेछ भनेर बुझेपछि फ्रस्ट्रेसन भएको अवस्था छ। त्यो अभिकर्ताको पनि कमजोरी छ र बिमा जो गर्दै हुनुहुन्छ उहाँहरूले पनि त आजको दुनियाँमा जहीँ उसको बोनस हेर्न सकिन्छ कम्पनीहरूको, हेरेर बिमा गरिदिनु भयो भने सबै कुरा सुरुमै बुझेर यो नाता गोता नजिकको मान्छे अभिकर्ता भयो भनेर होइन, कम्पनी कुन कम्पनीमा बिमा गरियो भने पाउने बोनस बढी छ, सुविधा बढी छ, त्यो हेरेर बिमितले बिमा गरिदिनु भयो भने यो सबै कुराहरू न्यूनीकरण भएर जानेछ भन्ने मलाई लाग्छ।
हजुर, बिमा अभिकर्ता पेसामा आबद्ध गरेको आज 2.5 दशक भनौँ, करिब 24 वर्ष भइसकेको छ।
यस अवसरमा चाहिँ यस अवस्थामा तपाईँको यो यात्रा चाहिँ कस्तो रह्यो?
म यो बिमा क्षेत्रमा 2058 सालमै प्रवेश गरेँ। यो 24 वर्षमा सुरुको अवस्था अलिक जटिल थियो। मान्छेहरूले बिमा नबुझेको अवस्था, बजारमा पैसा पनि पैसाको भ्यालु पनि कम भएको अवस्था, कर्मचारीहरूको पनि त्यतिखेर मैले प्रवेश गरिरहँदा खरदारको तलब पनि 2143 रुपियाँ तलब भएको अवस्था थियो र सुरुमा साना साना मसिना बिमाहरू लाई अगाडि बढाउँदै गइयो र यो बिमा क्षेत्रलाई कुनै पनि कुरालाई निरन्तर लागिरह्यो भने त्यो व्यक्ति सफल हुन्छ, सफल भइन्छ भन्ने कुरालाई मनन गरेर म यो अहिलेसम्म निरन्तर रूपमा नेपाल लाइफमै रहेर म 24 वर्षदेखि काम गर्दै आएँ र जति पनि अहिले गरिरहेको छु नेपाल लाइफमै गरिरहेको छु। र अहिलेको अवस्थामा बजारमा पनि धेरै मान्छेहरूले बिमालाई चासोका रूपमा हेरेको अवस्था छ। पहिलेभन्दा अहिले मान्छेहरूले बढी असुरक्षित भएको महसुस गरिरहेको अवस्था छ र सुरुमा भन्दा अहिले हरेक मान्छेहरूले आफ्नो स्वास्थ्यको कुरा, केटाकेटीको कुरा, हरेक कुरालाई सुरक्षित गर्नका लागि बचत गर्नुपर्छ भन्ने धारणाको विकास भएको अवस्था छ। र अहिले पहिले जति अप्ठ्यारो थियो बिमा बजारमा जानलाई, अहिले त्योभन्दा सहज छ। हरेक मान्छेले बिमाको विषयमा बुझ्न खोज्यो भने, अझ म पूर्व रहेर धेरै काम गर्छु, म विराटनगर बसेर काम गर्छु। विराटनगरको धेरै अधिकांश अलि बुझेको मान्छेहरूले बिमा भनिसकेपछि एकपटक बुझ्ने कोसिस मसँग गरिरहनु भएको छ र म भन्दा पनि म तमाम नेपालीलाई बिमा मसँग गर्नुहोस् नगर्नुहोस् त्योसँग कुरा रहेन, तर बिमा गर्दा बुझेर गर्नुहोस्, बोनस राम्रो भएको कम्पनीमा गर्नुहोस्, सेवा सुविधा राम्रो तपाईँले पाउने हरेक सुविधाहरू राम्रो भएको कम्पनीमा बिमा गर्नुहोस् भनेर म त्यसैलाई अगाडि बढाइरहेको छु। र अहिले म यो प्रति सन्तुष्ट पनि छु र धेरै साथीहरूले मैले बिमाकै प्रस्ताव लिएर गएँ यदि कसैसँग भने रित्तो हात फर्किनु परेको पनि अवस्था छैन र म अहिले बिमाप्रति सन्तुष्ट छु, काम पनि गरिरहेको छु। त्यसैका आधारमा मलाई यो देशैभरिका 57,000 अभिकर्ताले यो अभिकर्ताहरूको हक हित सुरक्षाका लागि पनि मलाई यो पेशागत बिमा अभिकर्ता सङ्घ दिमकको केन्द्रीय अध्यक्षको पनि जिम्मेवारी दिनुभएको छ। मैले त्यसै गरी सबै अभिकर्ता, सबै देशैभरिका नेपाल लाइफका 40 लाख अभिकर्तालाई पनि सुरक्षित गरेर अगाडि बढाउनुपर्छ भन्ने जिम्मेवारी लिएर अगाडि बढिरहेको छु। र म अहिले जे काम गरिरहेको छु, म आफ्नो लक्ष्य लिएर आफ्नो उद्देश्य पुरा गर्नका लागि अगाडि बढिरहेको छु र म यही पेसामा सन्तुष्ट छु।
जस्तै यो 2.5 दशकमा तपाईँले कसैलाई बिमा गर्नु पर्यो भनेर प्रस्ताव राख्दाखेरि कतिपयले इन्कार गरेको पनि अवस्था होला, तर त्यही अवस्थामा कुरा गर्ने हो भनेपछि बिमा भनेको चाहिँ विश्वासको खेती हो भन्छन् नि त। जस्तै अरू पसलको जस्तो सामान बेचे जस्तो त बिमा पोलिसी बेच्न त सम्भव छैन, तर पनि कुनै बिमितको अवस्थामा, कुनै बिमितको हक हितमा उनीहरूकोमा क्लेम परेको अवस्थामा तपाईँलाई क्लेम लगेर जाँदा चाहिँ उहाँहरूको जो आर्थिक अवस्थामा जो विपन्नता हुन्छ, उहाँहरूलाई जो समस्या परेको अवस्थामा क्लेमको रकम दिएर उहाँहरूलाई आर्थिक तथा गरिबी हुनबाट बचाउनुहुन्छ नि त तपाईँहरू। यस्तो अवस्थामा चाहिँ तपाईँलाई कस्तो अनुभूति हुन्छ?
मलाई यो बिमाको विषयमा मलाई काम गर्न किन पनि मन लागिरहेको छ भने मान्छेहरूले ब्याङ्कसँग तुलना गर्छन्, हरेक कुरासँग तुलना गरिरहेका छन्। ब्याङ्कमा 1 लाख रुपियाँ पैसा राख्यो भने 1 लाखकै ब्याज पाइने हो, हैन? तर यी बिमा कम्पनीहरूमा 1 लाख रुपियाँ पुर्याउने लक्ष्य 20 वर्ष लियो भने यहाँ 5,000 मात्रै पैसा जम्मा गर्दा 1 लाखको बिमा हुन्छ, तर 1 लाखकै यहाँ बोनस दिन्छ। उसको कुनै कारणले क्लेम पर्यो भने, उसले यदि दुर्घटनाको कारणले केही भयो भने उसले 1 लाखकै बिमा गरेको छ भने 2 लाख प्लस जति वर्ष चलेको छ त्यति वर्षको बोनस पाउँछ। त्यतिखेर होला, मान्छे बिमा गरेको बेला चाहिँ कति मान्छेहरूले म मरेपछि मेरो यो पैसाको के काम भनेको पनि अवस्था पाइन्छ। तर जतिसुकै पैसा भएको मान्छे होस्, जतिसुकै धनी मान्छे होस्, तर उसको डेथ क्लेमको पैसा होस् या मेच्युरिटी भएपछि आएको पैसामा ऊ खुसी भएको, डेथ क्लेम नै परिसकेपछि घर परिवारले पाएको पैसामा खुसी भएको देख्दाखेरि म ठिक ठाउँमा काम गरिरहेको रहेछु, मैले यो सामाजिक सुरक्षाको लागि एउटा संवाहकको रूपमा काम गरिरहेको रहेछु, मैले यति मान्छे सन्तुष्ट हुनुभएको रहेछ भन्ने एउटा गर्वको पनि महसुस गरिरहेको हुन्छु, त्यस्तो लाग्छ।
देशमा अहिले बिमा पोलिसीहरू सरेन्डरको सङ्ख्या चाहिँ हत्तै बढिरहेको छ। मासिक रूपमा बिमा प्राधिकरणको डाटा आउँछ, अरबौँ रुपियाँ बिमा कम्पनीबाट बाहिरिएको अवस्था छ। यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ?
यो सरेन्डरको कुरामा दुईटा एङ्गलबाट हेरिन्छ। एउटा नेपालीले सुरुमा आम्दानी अलिक बढी भएको अवस्थामा ठुल्ठुलो बिमाहरू गरेको र यो कोभिडको कारणले हरेक व्यापार बिजनेसहरू घट्दै गएको, कम भएको अवस्थामा त्यो पोलिसीलाई निरन्तर चलाउन नसकेको कारणले सरेन्डर गर्नुपर्ने बाध्यताले गरेको अवस्था छ। र कतिपय सरेन्डर गरिसकेपछि कतिले त फेरि पुनः सानो चलाउन सक्ने बिमा गरेको अवस्था छ। अर्को भइदियो के भने नियमनकारी निकाय बिमा प्राधिकरणले सरेन्डर गर्न बाध्य बनाइदिएको विषय यहाँनिर छ। हिजोका दिनमा बिमितले दुई किस्ता तिरिसकेपछि लोन सुविधा पाउँथ्यो। बिमितले फेरि लोन बनाएर पनि त्यो पोलिसीलाई निरन्तर चलाइरहेको अवस्था थियो। यो करारलाई एक पटक लेखेर बिमितलाई दिइसकेपछि उसले दुई पटक पछि दुई किस्ता तिरेपछि जुन लोन पाउने सुविधा थियो त्यसलाई चेन्ज गर्नु हुँदैन थियो। एकाएक बिना छलफल बिना परामर्श बिमा प्राधिकरणले नियम चेन्ज गरेर 3 वर्ष पुरा भएपछि मात्रै लोन सुविधा पाइने भनिसकेपछि उसले निरन्तर त्यो पोलिसी चलाउने कन्डिसन रहेन र उसले लोन सुविधाबाट वञ्चित भएको कारणले यो सरेन्डर ह्वात्तै बढेर गएको छ। र बिमा प्राधिकरणले पुनः यसलाई यो निर्णयलाई सच्याएर बिमितले आफ्नै पैसा दुई दुई किस्ता तिरिसकेपछि म ऋणको रूपमा कम्पनीबाट लान्छु भन्दा पाइने कुरालाई खुल्ला गर्नुपर्छ र यो भइरहेको सरेन्डर, यो सरेन्डर जुन छ यो अटोमेटिक घटेर जानेछ। यसमा चाहिँ एउटा ठुलो बिमा सरेन्डर हुनको कारण यो अलिकति पैसाको क्राइसिस भयो त्यो कारणले हो। अर्को चाहिँ नियमनकारी निकायले नियम चेन्ज गरिदिएको कारणले सरेन्डर भइरहेछ।
हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। यस्तो व्यस्त समयका बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा आम नागरिक तथा हजुरले बिमा गर्नुभएका बिमित तथा अभिकर्ताहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद बिमा पोस्ट तपाईँहरूलाई, तपाईँहरूको माध्यमबाट बिमा बजारमा नेपालीहरूलाई बिमाको महत्त्व बुझाइरहनु भएको छ। त्यसका लागि हाम्रो यो पेसागत बिमा अभिकर्ता सङ्घ बिमक केन्द्रीय समितिको टिमकै तर्फबाट पनि तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। म अभिकर्ता भएको हैसियतले पनि म 24 वर्षदेखि यही पेसामा निरन्तर रूपमा आबद्ध छु र मेरा बिमितहरूलाई म कुनै निसन्देह रूपमा जहाँ मैले जे भनेर बिमा गराएको छु, तपाईँहरूले पाउने सुविधाको कुरामा काहीँ कतै तलमाथि हुने छैन। ढुक्क भएर यहाँ जसले म मार्फत बिमा गराउनु भएको छ उहाँहरूलाई पनि ढुक्क रहन अनुरोध पनि गर्छु र नेपाल लाइफमा बिमा गर्ने तमाम नेपालीहरूलाई ढुक्क साथ यो सुरक्षित ठाउँमा लगानी गरेको छु, मेरो लगानी काहीँ कतै खेर जाने ठाउँमा छैन भनेर ढुक्क रहिदिनका लागि पनि तपाईँहरू मार्फत अनुरोध गर्न चाहन्छु।
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।